सोचको अध्यारो रातको अध्यारो भन्दा पनि डरलाग्दो र भयंकर हुन्छ। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मैले सुरुमा एउटा लाइन तपाईलाई भने, सोचको अध्यारो रातको अध्यारो भन्दा पनि डरलाग्दो हुन्छ र रातको अध्यारो भन्दा पनि भयंकर हुन्छ। हरेक सम्बन्धमा तपाईले सही सोच राख्नुभयो, सही विचार राख्नुभयो, सही भावना प्रस्तुत गर्नुभयो भने त्यो सम्बन्ध सदैव अमर रहन्छ। हेर्नुहोस्, यदि तपाईले कसैलाई हेर्ने नजरिया बदल्नुभयो, हैन, सोच चाहिँ गलत राख्नुभयो भने कुनै पनि सम्बन्ध सुमधुर हुन कदापि सक्दैन। आज यो संसारमा रहेका जति पनि सम्बन्धहरू राम्रो भएका छन् ती सबै सोचकै कारणले भएका छन्, विचारकै कारणले भएका छन्। र जति पनि सम्बन्धहरू बिग्रिरहेका छन्, कतिको घरबार टुटिरहेको छ, यो सबैको कारण पनि के हो भने सोचकै कारणले हो। तपाईले अरूलाई कमजोर सोच्नुभयो, अरूलाई खराब सोच्नुभयो, मभन्दा राम्रो अर्को मान्छे हुनै सक्दैन भनेर सोच्नुभयो, म कति राम्री, म कति राम्रो, ऊ कति नराम्रो, ऊ कति कालो, कति होचो, कति डल्लो, कति नेप्टो, कति चेप्टो भनेर तपाईले मूल्याङ्कन गर्न थाल्नुभयो। तपाईमा त्यो खालको सोचको विकास भयो भने के हुन्छ? कुनै पनि सम्बन्ध राम्रो हुन सक्दैन। म नै सर्वेसर्वा हो, मैले भन्दा अरूले जानेको छैन, म नै यो संसारमा सबभन्दा उत्कृष्ट भगवानको सिर्जना हो भनेर तपाईले कहिले पनि नसोच्नुहोस्। यो संसारमा रहेका सबै मानिसको आफ्नै आफ्नै मूल्य छ, आफ्नै आफ्नै महत्त्व छ। यो कलमको एउटा मूल्य छ, महत्त्व छ, यो नोटबुकको एउटा मूल्य छ, महत्त्व छ, यो मोबाइलको एउटा मूल्य छ, एउटा महत्त्व छ भने जस्तै हरेक मान्छेको पनि केही न केही महत्त्व, केही न केही मूल्य, केही न केही ज्ञान, केही न केही विवेक बुद्धि हरेक मानिससँग हुन्छ। हेर्नुहोस्, त्यसकारणले कसैलाई पनि हेपा प्रवृत्तिबाट, हेपाइको सोचले, गलत भावना लिएर कसैलाई पनि नराम्रो कदापि गर्दै नगर्नुहोस्। हेर्नुहोस्, एउटा समाजमा बसिसके पछाडि एउटाले अर्कोलाई सम्मान गरेर अगाडि बढ्ने हो, न कि कसरी गिराउन सकिन्छ, कसरी निचो देखाउन सकिन्छ भन्ने सोच राखेर होइन। जब तपाईले राम्रो सोच, राम्रो विचार राख्नुहुन्छ, घर राम्रो हुन्छ, सम्बन्ध राम्रो हुन्छ, हैन, समाज राम्रो हुन्छ, तपाई वरिपरि भएको सम्पूर्ण वातावरण नै राम्रो हुन्छ। तपाईले जब सोच गलत राख्नुहुन्छ, कोही मान्छेलाई तपाईले यो त यस्तो होला, उस्तो होला, हैन, आकलन गर्ने के अनुमानमा, यो केटी त यस्तो होला, यो केटा त यस्तो होला, हेर यो यस्तो होला, यसले च्यात्या पानी लाग्छ, यो पक्कै पनि खराब होला, यसले कपाल पालेको छ, यो एकदमै गुन्डा जस्तो होला, अथवा यसले दारी पालेको छ, यो मान्छे राम्रो छैन होला, हैन, अथवा अलि सामान्य जीवनयापन गरेको छ, योसँग पैसा छैन होला, हैन। भनेको हरेक एङ्गलबाट तपाईले नकारात्मक तरिकाले सोच राख्नुभयो, सोचको विकास गर्नुभयो भने तपाईको जीवन पनि नकारात्मक नै हुन्छ। हेर्नुहोस्, जस्तो सोच्यो त्यस्तै हुने हो जीवन। तपाईले राम्रो सोच्नुभयो, सकारात्मक सोच्नुभयो, सबैलाई पोजिटिभ रूपमा लिनुभयो भने तपाईलाई पनि मान्छेले त्यसरी नै लिन्छन्, हैन। र तर तपाईले अरूलाई नकारात्मक दृष्टिकोणले हेर्नुभयो, गलत सोच विचारले हेर्नुभयो र अरूलाई चाहिँ यसो मन दुखाउने काम गर्नुभयो भने तपाईको जीवनमा पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, तपाईले जे रोप्नुभयो त्यही फल्ने हो, तपाईले जे रोप्नुभयो त्यही उत्पादन हुने हो। तपाईले जस्तो बानीको विकास गर्नुभएको छ, जसरी अरूलाई अरू सामु बोलिराख्नु भएको छ, अरूको जुन खालको इज्जत तपाईले गर्नु भएको छ या भएको छैन, त्यही अनुसार तपाईलाई पनि अरूले फर्काउने नै हो, हो कि होइन भन्नुहोस् त? यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोस्। सोचको कारणले आज कैयौँको घरबार बिग्रिएको छ, कैयौँ राम्रा प्रेमिल सम्बन्धहरू बिग्रिएका छन्, हैन, कैयौँ समाज बिग्रिरहेको छ, कैयौँ ठाउँमा विभिन्न खाले समस्याहरू आइराखेको छ। त्यसकारणले पोजिटिभ सोच्नुहोस्, राम्रो सोच्नुहोस्, असल सोच्नुहोस्, अरूलाई हानि हुने खालको कुनै पनि कुरा नसोच्नुहोस्। आजको तपाईँको एउटा नकारात्मक सोच, नकारात्मक विचारले कसैको जीवन बिग्रिन पनि सक्छ, कसैको घरबार भताभुङ्ग पनि हुन सक्छ र कसैको जीवन तहस नहस पनि हुन सक्छ। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। सदैव राम्रो सोच्नुहोस्। अरूको बारेमा राम्रो सोच्दा के जान्छ तपाईँको? तपाईँले लगानी गर्नु पर्दैन। तपाईँले मिठो बोल्नुहोस्, राम्रो सोच्नुहोस्, आहा भन्नुहोस्, हैन। राम्रो कामलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो गरेको ठाउँमा तिमीले यो गरेको भएन भनेर भन्नुहोस्। राम्रो गर्दा गर्दै पनि हे दृष्टिकोणबाट नकारात्मक विचार राखेर, नकारात्मक सोच राखेर कसैलाई केही पनि नभन्नुहोस्। हेर्नुहोस्, आज तपाईँले कसैलाई नराम्रो भनिराख्नु भएको छ भने कुनै दिन तपाईँको जीवनमा त्यस्तो समय पनि आउनेछ जहाँ त्यही व्यक्तिहरूको सहयोग लिएर तपाईँले जीवनमा अगाडि बढ्ने दिन पनि आउँछ।
आज नराम्रो भनिरहने त्यही मान्छेले भोलि तपाईँलाई सहयोग गर्छ? कदापि गर्दैन है। यति नै भने राम्रो सोचौँ, राम्रो बुझौँ, राम्रो विचार लिएर जीवनमा अगाडि बढौँ। म तपाईँ सँगसँगै छु। मलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट हेरिराख्नु भएको छ त तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ समय।